यी तीन दिदीबहिनीहरू श्रुति, कल्पिता र गीता उपासनीको अत्यन्तै सुन्दर, मिठो, कर्णप्रिय र मनमोहक स्वरमा यो गणेश पञ्चरत्न स्तोत्र सुन्नुहोस्, अत्यन्तै आनन्ददायी छ।
मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकं कलाधरावतंसकं विलासिलोकरक्षकम् अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभाशुनाशकं नमामि तं विनायकम्।
मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकं कलाधरावतंसकं विलासिलोकरक्षकम् अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभाशुनाशकं नमामि तं विनायकम्। अर्थात् हर्षपूर्वक मोदक धारण गर्नुहुने, सधैँ मोक्ष प्राप्तिको साधन बन्नुहुने चन्द्रधारी भगवान शिवका प्रिय पुत्र, सम्पूर्ण जगतका रक्षक, अनाथहरूका एकमात्र नायक, गजरूप दैत्यको विनाश गर्ने तथा भक्तहरूको अशुभलाई तुरुन्त नष्ट गर्ने भगवान विनायकलाई म नमस्कार गर्दछु।
न ते तरातिभीकरं नवोदितार्कभास्वरं न मत्सुरारिनिर्जरं न ताधिकापदुद्धरं सुरेश्वरं निधीश्वरं गजेश्वरं गणेश्वरं महेश्वरं तमाश्रये परात्परं निरन्तरम्।
न ते तरातिभीकरं नवोदितार्कभास्वरं न मत्सुरारिनिर्जरं नताधिकापदुद्धरं सुरेश्वरं निधीश्वरं गजेश्वरं गणेश्वरं महेश्वरं तमाश्रये परात्परं निरन्तरम्। अर्थात् जो अहंकारी र अधर्मीका लागि भयंकर हुनुहुन्छ, उदाउँदो सूर्य झैँ तेजस्वी हुनुहुन्छ, देवताका शत्रुहरूको नाश गर्नुहुन्छ र शरणागतलाई ठुलो विपत्तिबाट उद्धार गर्नुहुन्छ, देवताका स्वामी, सम्पत्तिका स्वामी, गजराज स्वरूप, गणका अधिपति तथा परमेश्वर स्वरूप गणेशको म सधैँ आश्रय लिन्छु।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरं दरेतरोदरं वरं वरे भवक्त्रमक्षरं कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं मनस्करं नमस्कृतां नमस्करोमि भास्वरम्।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरं दरेतरोदरं वरं वरे भवक्त्रमक्षरं कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं मनस्करं नमस्कृतां नमस्करोमि भास्वरम्। अर्थात् सबै लोकको कल्याण गर्ने, दैत्यरूपी हात्तीको संहार गर्ने, विशाल उदर भएका, श्रेष्ठ गजराज जस्तो मुख भएका, अविनाशी, कृपालु, क्षमाशील, अन्नदाता, यश प्रदान गर्ने तथा भक्तहरूको मन शुद्ध गर्ने तेजस्वी गणेशलाई म नमस्कार गर्दछु।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनं पुरारिपूर्वनन्दनं सुरारिगर्वचर्वणं प्रपञ्चनाशभीषणं धनञ्जयादिभूषणं कपोलदानवारणं भजे पुराणवारणम्।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनं पुरारिपूर्वनन्दनं सुरारिगर्वचर्वणं प्रपञ्चनाशभीषणं धनञ्जयादिभूषणं कपोलदानवारणं भजे पुराणवारणम्। अर्थात् निर्धन तथा दुखीहरूको दुःख हरिदिने, प्राचीन शास्त्रहरूले स्तुति गरेका भगवान शिवका ज्येष्ठ पुत्र, दैत्यहरूको घमण्ड चूर्ण पार्ने, संसारको विनाशकालमा पनि शक्तिशाली रहने तथा देवताहरूका लागि अलङ्कार स्वरूप पुरातन गजानन भगवानको म भजन गर्दछु।
नितान्तकान्तदन्तकान्तिमन्तकान्तकात्मजम् अचिन्त्यरूपमन्तहीनमन्तराय कृन्तनं हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां तमेकदन्तमेकमेव चिन्तयामि सन्ततम्।
नितान्तकान्तदन्तकान्तिमन्तकान्तकात्मजम् अचिन्त्यरूपमन्तहीन मन्तराय कृन्तरम् हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां तमेकदन्तमेकमेव चिन्तयामि सन्ततम्। अर्थात् अत्यन्त सुन्दर दाँतको कान्तियुक्त भगवान शिवका पुत्र, अकल्पनीय स्वरूप भएका, अनन्त, सबै बाधा विघ्न नष्ट गर्ने तथा योगीहरूको हृदयमा सधैँ वास गर्ने एकदन्त भगवान गणेशको म निरन्तर चिन्तन गर्दछु।
महागणेश पञ्चरत्नमादरेण योऽन्वहं प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम् अरोगतामदोषतां सुसाहितीं सुपुत्रतां समीहितायुरष्टभूतिमभ्युपैति सोचिरात्।
महागणेश पञ्चरत्नमादरेण योऽन्वहं प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम् अरोगतामदोषतां सुसाहितिं सुपुत्रतां समीहितायुरष्टभूतिमभ्युपैति सोचिरात्। अर्थात् जो व्यक्तिले प्रत्येक बिहान श्रद्धापूर्वक हृदयमा गणेशजीलाई स्मरण गर्दै यस गणेश पञ्चरत्न स्तोत्रको पाठ गर्दछ, उसले शीघ्र नै उत्तम स्वास्थ्य, दोषरहित जीवन, विद्या, असल सन्तान, इच्छित आयु तथा अष्ट प्रकारका ऐश्वर्य प्राप्त गर्दछ। यो स्तोत्रमा भगवान गणेशका दिव्य गुणहरूको स्तुति गरिएको छ। यसले गणेशजीलाई विघ्नहर्ता, कृपालु, बुद्धिदाता र मोक्षदाताका रूपमा वर्णन गर्दछ। श्रद्धापूर्वक यसको पाठ गर्दा जीवनका बाधाहरू हट्ने, ज्ञान, स्वास्थ्य र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ।